Hello friends, today we will discuss about limit and integration tricks है। यदि तपाईहरुले आईओएम र आईयू को इन्ट्रान्स अनलाइन टेस्ट लिन चाहनुहुन्छ भने हाम्रो पेज भिजिट गर्नुहोस्। मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु। हाम्रो पेज छ आईओएम र एन्ड आईयू इन्ट्रान्स प्रिपरेसन। त्यहाँ तपाईहरुले डेली विकली अनलाइन टेस्ट दिन सक्नुहुन्छ। आजको यो हाम्रो क्वेसन जति छ हाम्रो टेस्टको क्वेसनहरू हो। यसको सोलुसनहरू म सर्टकट ट्रिकहरू म आज यसमा भन्छु। क्वेसन फर्स्ट हेरौँ त के छ। Limit x tends to 0 2 को power x minus 1 upon root under 1 plus x minus 1 है। यो हाम्रो आजको फर्स्ट क्वेसनमा फर्स्ट हो। हेरौँ त कसरी गर्न सकिन्छ। सकेसम्म हामीले लङ प्रोसेस एभोइड गर्ने, यदि सर्टकट ट्रिक थाहा छ भने पहिला सर्टकट ट्रिक युज गर्ने है। लङ प्रोसेस लिमिटमा इन्टिग्रेसनमा तपाईहरुलाई धेरै गाह्रो क्वेसन सोध्दैन, सजिलो नै सोध्छ। यदि फर्मुला थाहा छ भने, ट्रिकहरू थाहा छ भने हामीले आइयु इन्ट्रान्समा गर्न सकिन्छ है। अब हेर्नु त मैले यहाँ के भनेको छु। अब हेर्नु त मैले यहाँ बक्समा एउटा फर्मुला लेखेको छु अथवा मैले ट्रिक लेखेको छु। के भनेको छु मैले, 1 प्लस एक्सको पावर एन छ है। के छ हाम्रो 1 प्लस एक्स पावर एन है। अब यहाँ हेरौँ, यहाँ के छ हाम्रो रुट अन्डर है 1 प्लस एक्स छ। अब यो पावर टर्ममा गयो भने कति हुन्छ, 1 प्लसको पावर कति हुन्छ, 1/2 हुन्छ। हाम्रो यो फर्ममा आयो हो कि होइन, यो फर्ममा आयो। हामीले यसलाई कसरी लेख्न सकिन्छ, 1 प्लस एनएक्स है। हाम्रो एक्सको ठाउँमा के गर्ने, एनले मल्टिप्लाई गर्ने, जुन पावर हुन्छ त्यसले के गर्ने, हामीले एक्सको ठाउँमा मल्टिप्लाई गर्ने। मैले त्यही गरेको छु यहाँ। यो सिम्पल ट्रिक बुझौँ है, धेरैले थाहा हुँदैन ट्रिकहरू। के गर्छ हामीले पुट गरेर भ्यालु निकाल्छ, यो अलिक लेन्दी प्रोसेस जान्छ। तर हामीले यहाँ ट्रिक छ भने ट्रिक युज गर्ने है। मैले धेरै नै भिडियोहरू बनाएको छु लिमिट इन्टिग्रेसनको ट्रिकहरू, त्यो सबै भिडियो हेर्नुहोस् र सकेसम्म हामी ट्रिक युटिलाइज गर्न सिक्नुहोस्, क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। अब हेरौँ त हामीले यहाँ के गर्न सकिन्छ। अब रुट 1 प्लस एक्स छ भने हाम्रो यहाँ कति हुन्छ, 1 प्लसको पावर कति हुन्छ, 1/2 होइन। अनि के गर्ने, 1/2 के गर्ने, यो एक्ससँग मल्टिप्लाई गर्ने। अब हेरौँ त मैले के गरेको छु, ट्रिक हेरौँ त। Limit x tends to 0 2 को power x minus 1 upon 1 plus x को पावर 1/2 माइनस 1 है। यो फर्ममा आयो, आएको होइन, हाम्रो यो फर्ममा आइरहेछ 1 प्लस एक्सको पावर एन। मैले यो फर्म निकालेँ यसलाई होइन, क्वेसनलाई यो फर्ममा मैले लान खोजेको हो होइन। अनि के हुन्छ हाम्रो 1 प्लस एक्स, किनभने रुट छ हाम्रो, रुट कति हुन्छ 1/2 को पावरमा 1 प्लस एक्सको पावर 1/2 मा जान्छ होइन। पावर हाम्रो कति छ 1/2 हो है। अनि हाम्रो के हुन्छ, यो जुन हाम्रो 1/2 छ यो हाम्रो एक्ससँग के हुन्छ, मल्टिप्लाई हुन्छ। अब हेर्नु है के गर्न सकिन्छ। हाम्रो यो के मैले यहाँ फर्मुला लेखिदिएको छु, ट्रिक लेखिदिएको छु। 1 प्लस एक्सको पावर एन भनेको 1 प्लस एनएक्स भनेको सिम्पली हामीले यो एन के छ हाम्रो एक्ससँग मल्टिप्लाई गर्ने है। मैले यहाँ त्यही गरेको छु। अब हेर्नु त limit x tends to 0 2 को power x minus 1 upon 1 plus 1/2 into x minus 1 है। यो फर्ममा मिलिरहेछ, हाम्रो यो फर्ममा मिलिरहेछ होइन। सिम्पली हामी 1/2 के गरेँ, यो एक्ससँग के गरेँ मल्टिप्लाई गरेको छु होइन, त्यही गरेको छु हो कि होइन। अब हामी यहाँ के हुन्छ, 1 1 कटिन्छ हो कि होइन। अब कति बाँकी बच्यो हाम्रो limit x tends to 0 2 को power x minus 1 upon 1/2 into x है। सिम्पल छ, धेरैले ट्रिक थाहा हुँदैन, त्यही भएर ट्रिकहरू हेर्नुहोस्, धेरै नै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूलाई। किनभने हाम्रो आई इन्ट्रान्समा टाइम म्यानेजमेन्ट धेरै नै इम्पोर्टेन्ट छ। हामीले टाइम म्यानेजमेन्ट गर्न सिक्नुपर्छ इन्ट्रान्समा। अब हेर्नु त यहाँ के गर्न सकिन्छ, हाम्रो यति पार्ट भने कति हो, हाम्रो यति पार्ट भने कति हो, लग ए हो। किनभने हाम्रो limit x tends to 0 a को power x minus 1 upon x भनेको हाम्रो लग ए हो, लग ए भनेको हाम्रो लग 2 हो, हो कि होइन। अनि यहाँ 1/2 छ, यो हाम्रो के गर्छ मल्टिप्लाई टर्म जान्छ, त्यही भएर हाम्रो एन्सर कति हुन्छ 2 इन्टु लग 2 है। धेरैले यहाँ मिस्टेक गर्छ, 1 धेरै अप्सनमा हामी अप्सन 1/2 हालेको हुन्छ, 1/2 इन्टु लग 2 हाल्छ, तर हामी त्यो एन्सर हुँदैन है। ख्याल गर्ने, हतार नगर्ने, सिम्पल कुरा पनि बिग्रिरहन्छ इन्ट्रान्समा। हाम्रो एन्सर कति हुन्छ 2 लग 2 है। होप सबैजना बुझ्नुभएको होला यो कुरा। यदि केही गाह्रो भयो भने कमेन्ट गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्, त्यहाँनिर सेयर गर्दा हुन्छ र मेसेज पनि गर्दा हुन्छ पेजमा।
फ्री भएको बेला रिप्लाई गर्छु, त्यसको सोल्युसन दिन कोसिस गर्छु मैले। यो कुरा बुझ्नुभएको होला सबैजनाले। अब नेक्स्ट क्वेसन जाउँदा हामी एन्सर कति हुन्छ? 2 log 2 है। अब नेक्स्ट क्वेसन जाउँदा हामी सेम छ, हाम्रो सेम फर्मुला ट्रिकबाट युज गर्ने हो। अब हेर्नु त के छ, limit x tends to 0 root under 1 plus 2x minus root under 1 minus 2x upon sin x है। अब हेर्नु हामी के छ यहाँ, root under 1 plus 2x र root under 1 minus 2x छ। अब हामीले यो फर्ममा ल्याउनु पर्यो, यो फर्मुला ल्याएर हामीले यो फर्मुला युज गर्नु पर्यो। सिम्पली हामी एन्सर निस्किन्छ यसरी गर्दा है, लङ प्रोसेस नगर्ने। यदि ट्रिक थाहा छ भने गर्दा हुन्छ, यदि यिनी सबैको प्रायः ट्रिक हुन्छ भने ट्रिक युज गर्नु है। तपाईँ प्रायःहरू तपाईँ आयुको ओल्ड क्वेसन हेर्नुहुन्छ भने धेरै गाह्रो क्वेसन सोधिरहेको आउँदैन, सिम्पल फर्मुला थाहा छ भने, सिम्पल ट्रिक थाहा छ भने गर्न सकिन्छ है इन्ट्रान्समा। अब हेर्नु त हामीले यहाँ के गर्न सकिन्छ, हाम्रो 1 प्लस 2x को पावर 1/2 भयो यहाँ, र 1 माइनस 2x को पावर कति भयो, 1/2 भयो, 1/2 भयो। र त्यही पावर हामी एक्ससँग के गर्ने, मल्टिप्लाई गर्ने। यहाँ हेर्नु त के गर्ने, अब limit x tends 0 1 plus 2x को पावर 1/2 यो फर्ममा आयो हाम्रो, यो फर्म मैले गरेको छु सिम्पली, अनि माइनस 1 माइनस 2x को पावर 1/2 यो फर्ममा आयो हैन। अब के गर्ने, यो जो n हुन्छ त्यो x सँग मल्टिप्लाई गर्ने। अब त्यही गर्ने, यो 1/2 के गर्ने हाम्रो यो x सँग हाम्रो मल्टिप्लाई गर्ने, यहाँ नि त्यही गर्ने। अब हेरौँ त त्यही गरेको छु मैले, limit x tends to 0 1 plus 1/2 into 2x minus 1 plus minus plus 1/2 into 2x हैन। सिम्पली x को टर्मसँग के गर्यो, पावर जति छ हाम्रो त्यो मल्टिप्लाई गर्ने है, हो कि नै। यहाँ हेर्नु त सिम्पली के गरेको छु मैले, जुन n छ हाम्रो पावर त्यो x सँग के गर्छु, मल्टिप्लाई गरेको छु हैन। अब हामी यहाँ के हुन्छ, 1 1 कटिन्छ हो कि होइन, यो 2 2 2 2 पनि कटिन्छ हो कि होइन। अनि कति बाँकी बच्यो हाम्रो, limit x tends to 0 2x upon sin x हो कि होइन, किनभने हाम्रो x र x बाँकी x र x plus x भनेको 2x हुन्छ अपन sin x है। अब हेर्नु त हाम्रो limit x tends to 0 sin x upon x भनेको 1 हो, र limit x tends to 0 x upon sin x भनेको हाम्रो कति हुन्छ, सरी 1 हुन्छ है। Limit x tends to 0 sin x upon x भनेको हाम्रो 1 हुन्छ, र limit x tends to 0 x upon sin x भनेको हाम्रो कति हुन्छ, 1 हुन्छ। त्यही भएर 2 इन्टु 1 भनेको 2 आयो हैन, हाम्रो एन्सर कति हुन्छ, 2 हुन्छ है, हो कि। फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट छ है, फर्मुला सबै याद गर्नुहोस्, इन्ट्रान्समा फर्मुला धेरै नै हेल्प हुन्छ। यदि फर्मुलाहरू याद छैन भने धेरै गाह्रो हुन्छ इन्ट्रान्समा, धेरै नै धेरै गाह्रो हुन्छ। त्यही भएर फर्मुलाहरू सबै राम्ररी लेख्नुहोस् एउटा कपीमा हैन, याद गर्नुहोस् यिनी सबै फर्मुलाहरू म्याथको जति छ सबै, हो कि होइन। हाम्रो एन्सर कति आउँछ यसको, 2 आउँछ है। अब नेक्स्ट क्वेसन जाउँ त, हामीले इन्टिग्रेसन छ, मैले यो अनलाइन टेस्ट लिँदाखेरि मैले क्वेसनहरू सेट गरेको थिएँ, धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ यो। अब हेर्नु त के गर्ने, integration e power 3x into sin 5x into dx. Simple हाम्रो यो एउटा ट्रिकको फर्मुला छ, त्यो युज गर्ने, हामी सिम्पली एन्सर आउँछ। अब हेर्नु त के गर्ने, अब हेर्नु त के छ हाम्रो, integration e power ax sin bx है। अब हेर्नु त हाम्रो यो टर्म मिलिरहेछ हैन। हाम्रो यहाँ के छ, e power ax into sin bx है। हाम्रो a भनेको यहाँ 3 छ र b भनेको हाम्रो के छ यहाँ 5 छ है। हाम्रो यो फर्म आयो भने हाम्रो के हुन्छ, ट्रिक के हुन्छ, सिम्पल फर्मुला के हुन्छ, e power ax upon a square plus b square into afx minus f dash x भनेको यो हाम्रो एफएक्स को हाम्रो डेरिभेटिभ गरेको हो एफ ड्यास एक्स है। यहाँ हाम्रो एफएक्स कति छ, हाम्रो साइन बिएक्स छ, हाम्रो यो साइन बिएक्स भनेको एफएक्स हो, यसलाई नै डेरिभेटिभ गरेपछि हाम्रो कति आउँछ, एफ ड्यास एक्स आउँछ है। यहाँ भ्यालु पुट गर्दाखेरि हाम्रो ए भनेको कति छ, यहाँ ए भनेको हाम्रो 3 छ र हाम्रो यो बी भनेको कति छ हाम्रो 5 छ है। सिम्पल भ्यालु पुट गर्ने एन्सर निस्किन्छ हाम्रो। अब हेर्नु त, अब इएक्स भनेको कति छ, e 3x upon a square plus b square भनेको कति छ, 3 स्क्वायर प्लस 5 स्क्वायर, मैले त्यही गरेको छु होइन। अनि यहाँ के छ ब्राकेटमा ए भनेको 3 छ, 3 इन्टु एफएक्स भनेको कति छ हाम्रो, एफएक्स भनेको हाम्रो कति हो, हाम्रो एफएक्स भनेको यो साइन 5x हो होइन। एफएक्स पनि हाम्रो साइन 5x value put गरेको छु र एफ ड्यास एक्स भनेको यो एफएक्स के हो हाम्रो डेरिभेटिभ हो। साइन 5x को डेरिभेटिभ कति हुन्छ? 5 minus 5 into sorry 5 into cos 5 हो कि होइन? साइनको डेरिभेटिभ, साइन 5x को डेरिभेटिभ कति हुन्छ हाम्रो? 5 इन्टु cos 5x होइन। डेरिभेटिभ सबैले गर्न आउँछ होला, सजिलो नै छ होइन। साइन 5x derivative कति हुन्छ हाम्रो? 5 इन्टु cos 5x। Simple मैले भ्यालु पुट गरेँ यहाँ है, सजिलो छ। अब कति एन्सर आउँछ हाम्रो? E power 3x upon 34 3 into sine 5x minus 5 into cos 5x है। यो हाम्रो के हुन्छ? एन्सर हुन्छ है। यति एन्सर हाम्रो एन्सर हुन्छ। लङ प्रोसेस एभोइड गर्ने, सिम्पल हाम्रो यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, धेरै नै प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई यो ट्रिकहरू धेरै नै युजफुल हुन्छ इन्ट्रान्समा। के गाह्रो भयो भने कमेन्ट गर्नुहोस्। यदि भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, सेयर नै गरिदिनुहोस्। अब अर्को क्वेसन हेरौँ त हाम्रो के भनेको छ, हाम्रो इन्टिग्रेसन क्वेसन हो यो। इन्टिग्रेसन डिएक्स अपन ई को पावर एक्स माइनस 1 है। अब मैले यहाँ बक्समा एउटा फर्मुला लेखेको छु, यो फर्मुला धेरै नै इम्पोर्टेन्ट छ। यो फर्मुला तपाईँलाई म्याक्सिमम् क्वेसनहरू सोल्भ गर्न यो फर्मुला चाहिन्छ है। यो फर्मुला भनेको एउटा सिम्पल ट्रिक पनि हो एउटा। धेरैले के गर्छ यो ट्रिक थाहा हुँदैन, धेरैले के गर्छ यहाँ लेट गरेर पुट गरेर भ्यालु निकाल्छ, त्यो लेन्दी प्रोसेस हुन्छ है। त्यही भएर यो हाम्रो फर्मुला ट्रिक जान्न धेरै नै इम्पोर्टेन्ट छ है। हाम्रो नर्मली 11 12 यसरी गर्दैन, हाम्रो सिम्पल भ्यालु पुट गरेर गरिन्छ होइन। अब हेरौँ त के गर्न सकिन्छ। अब हामीले यहाँ के छ यो ट्रिक बुझ्नु त, इन्टिग्रेसन एफ ड्यास एक्स भनेको हाम्रो यो एफएक्स डेरिभेटिभ हो, हो कि होइन? यो एफएक्सको जति डेरिभेटिभ गर्छ यो हाम्रो न्युमिरेटरमा हाम्रो सेम आउनुपर्छ। हाम्रो डेरिभेटिभ कति छ? एफएक्स छ र न्युमिरेटर कति हाम्रो एफ ड्यास एक्स भनेको हाम्रो एफएक्सको डेरिभेटिभ हो होइन। Integration f dash x upon fx into dx भनेको लग एफएक्स प्लस सी है। यो हाम्रो के हुनुपर्छ? एन्सर हुन्छ। त हाम्रो यो फर्म त मिल्नु पऱ्यो पहिला, हाम्रो यो फर्म त मिल्नु पऱ्यो हो कि होइन? अब हेर्नु कसरी मिल्छ। अब हेर्नु integration dx upon e power x minus 1 छ हाम्रो है। यहाँ कसरी गर्ने मिलाउने यसलाई, हाम्रो के छ यहाँ माथि के छ हाम्रो एफ ड्यास एक्स छ। अब हेर्नु त हामीले यहाँ के गर्ने, डिनोमिनेटर टर्ममा हामीले ई को पावर एक्स कमन लियो भने मिल्छ। अब हेर्नु त यस्तो क्वेसनमा तपाईँहरूले प्राय डिनोमिनेटरमा हेर्नुहोस् है, यो हाम्रो यो तल हेर्नुहोस् डिनोमिनेटरमा र केही कमन हुन्छ भने कमन लिनुहोस् र त्यसलाई माथि सार्नुहोस् है। सिम्पल बुझ्नु तपाईँहरूले, पहिला यस्तो क्वेसन आयो भने पहिला डिनोमिनेटरमा हेर्नुहोस्, यदि कमन लिनुहोस् र कमन लिएको कुरा हामी माथि सार्नुहोस्। अब हेर्नु मैले त्यही गरेको छु, ठिक हेर्नु त इन्टिग्रेसन डिएक्स अपन ई को पावर एक्स मैले कमन लिएको छु, ई को पावर एक्स कमन लिने बित्तिकै हाम्रो कति आउँछ? 1 माइनस 1 अपन ई को पावर एक्स होइन, हो कि होइन? यहाँ ई को पावर एक्स कमन लियो भने यहाँ हामीले ई को पावर एक्स कमन लियो भने कति आउँछ? 1 माइनस 1 अपन ई को पावर एक्स होइन। मल्टिप्लाई गरेपछि हामीले सिम्पल यही टर्म आउँछ होइन, सिम्पल फर्ममा हाम्रो एन्सर क्वेसनकै फर्म आउँछ। अब के मैले के भनेको थिएँ, यो जुन हामीले कमन लिएको हुन्छ त्यो हामी के गर्नु माथि सार्ने। अब हेर्नु मैले त्यही गरेको छु। अरूमा के गरेको छु मैले इन्टिग्रेसन ई पावर माइनस एक्स हुन्छ, किनभने यो माथि गएपछि हाम्रो 1 बाई एक्स 1 अपन ई को पावर एक्समा जान्छ, हाम्रो कति हुन्छ e power minus x into dx होइन। अनि 1 माइनस ई पावर माइनस एक्स, यो भनेको यो टर्म भनेको कति हो? ई पावर माइनस एक्स हो। सिम्पल सबैलाई थाहा हुन्छ यो कुराहरू, सिम्पल छ होइन। अब हेरौँ त हाम्रो यो फर्म र यो हाम्रो यो फर्म मिल्यो, किन मिल्यो? हामीले 1 माइनस ई पावर माइनस एक्सलाई डेरिभेटिभ गर्यो भने हाम्रो यो टर्म आउँछ है। हाम्रो एफएक्सलाई डेरिभेटिभ गर्यो भने हाम्रो एफ ड्यास एक्स आउँछ। यो फर्म मिल्यो, हामी सिम्पली हाम्रो यो फर्मुला लगाउँदा हुन्छ। अब हेर्नु त हामीले यो भनेको हाम्रो एफएक्स टर्म हो र यो भनेको हाम्रो के हो? एफ ड्यास एक्स टर्म हो। हामीले 1 माइनस ई को पावर माइनस एक्सलाई डेरिभेटिभ गऱ्यो भने कति आउँछ? ई पावर माइनस एक्स, किनभने 1 भनेको 0 भइहाल्छ र माइनस माइनस प्लस भइहाल्छ, अनि कति आउँछ हाम्रो ई पावर माइनस एक्स आउँछ है। यो भनेको हाम्रो एफएक्स टर्म हो र यो भनेको हाम्रो कति हो? एफ ड्यास एक्स टर्म हो है। अनि यो टर्म मिलेपछि हाम्रो यो फर्म मिल्यो, यो फर्म मिल्यो हाम्रो एन्सर कति हुन्छ? Log fx plus c. Fx भनेको कति छ हाम्रो? 1 माइनस ई पावर माइनस एक्स छ हो कि। त्यही गरेको छु मैले, कति आउँछ हाम्रो लग एफएक्स भनेको हाम्रो कति छ? 1 माइनस ई पावर माइनस एक्स है। त्यही भएर लग एफएक्स प्लस सी हाम्रो एन्सर हुन्छ। एफएक्स भनेको कति छ हाम्रो? 1 माइनस ई पावर माइनस एक्स है। लग 1 माइनस ई पावर माइनस x plus c हाम्रो के हुन्छ? एन्सर हुन्छ है।
होप सबैजना बुझ्नुभएको होला। सिम्पली यो फर्ममा ल्याउने हैन अनि सल्भ गर्ने, तपाईहरुले केही गाह्रो छैन। अब नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन पनि हाम्रो क्वेसन नम्बर 4 जस्तै मिल्छ। मैले के भनेको थिएँ, पहिला डिनोमिनेटर टर्ममा पहिला तल टर्मलाई हेर्नुहोस् अथवा डिनोमिनेटर टर्ममा हेर्नुहोस् र त्यो केही कमन आउँछ कमन लिनुहोस्, त्यो कमन लिएकोलाई माथि सार्नुहोस् है। अब हेर्नु मैले त्यही गरेको छु। मैले क्वेसन के भनेको छ हाम्रो integration dx upon x plus x log x है। अनि के आउँछ हाम्रो यहाँबाट हाम्रो x common आउँछ हो कि होइन? त्यही भएर मैले के गरेको छु, integration dx upon x common लिएको छु। x common लिने बित्तिकै हाम्रो कति आउँछ, 1 प्लस log x होइन। अनि यो कमन टर्मलाई हामीले के गर्ने, माथि सार्ने, कति हुन्छ हाम्रो integration 1 upon x dx upon 1 plus log x है, हो कि होइन? हाम्रो कुन फर्ममा आयो, fx upon sorry f dash upon fx फर्ममा आयो। यो हाम्रो fx कति छ, 1 प्लस log x छ। अब 1 प्लस log x लाई हामी डेरिभेटिभ गऱ्यो भने कति आउँछ, 1 बाई x आउँछ होइन, हो कि होइन? सिम्पल क्वेसन नम्बर 4 मा गरे जस्तै यो कुरा हो। हामीले हाम्रो fx भनेको कति हुन्छ, 1 प्लस log x है। र यसलाई डेरिभेटिभ गरेपछि कति आउँछ हाम्रो 1 बाई x, किनभने हाम्रो 1 0 भइहाल्छ र डेरिभेटिभ अफ log x भनेको 1 बाई x हो। अनि हाम्रो के हुन्छ एन्सर कति हुन्छ हाम्रो log fx plus c है। यो कुरा धेरै नै सजिलो छ। अब कति हुन्छ हाम्रो log fx plus c, हाम्रो के हुन्छ एन्सर हुन्छ fx भनेको कति छ हाम्रो 1 प्लस log x हो कि? बुझ्नुभएको भएको होला तपाईँहरूले। पहिला यो डिनोमिनेटर टर्मलाई हेर्ने होइन, अनि कमन लिने, कमन आएको कुरालाई के गर्ने माथि सार्ने है, अनि हामीले मिलाउने फर्ममा मिलाउने। यो भनेको हाम्रो fx term हुन्छ र यो भनेको हाम्रो के हुन्छ f dash x को फर्ममा हुन्छ है। सिम्पली हामीले भनेको fx लाई जति डेरिभेटिभ गर्छौँ त्यो माथिको न्युमेरेटर टर्ममा मिल्नु पर्यो हो कि होइन? र हाम्रो एन्सर कति आउँछ log fx plus c है। नेक्स्ट क्वेसन हेरौँ त। हाम्रो नेक्स्ट क्वेसन के छ, integration sin 2x upon 1 plus cos square x into dx है। अब हेरौँ त, मैले यहाँ बक्समा लेखेको छु हाम्रो त्यो क्वेसन नम्बर 4 र 5 जस्तै हो यो क्वेसन होइन। हाम्रो सिम्पल fx जुन छ हाम्रो डिनोमिनेटरमा, हाम्रो त्यो डेरिभेटिभ गरेपछि के हुनुपर्छ, न्युमेरेटरको टर्मसँग मिल्नु पर्यो। त्यही भएर हाम्रो एन्सर कति हुन्छ log fx plus c हो कि होइन। अब हेरौँ, हामीले यस्तो क्वेसन आयो भने सिम्पली के गर्ने, डिनोमिनेटर टर्मलाई हेर्ने। यहाँ के छ 1 plus cos square x छ, यसलाई डेरिभेटिभ गरेपछि हाम्रो कति हुन्छ, यसलाई हामीले 1 प्लस cos square x लाई डेरिभेटिभ गर्नुहुन्छ तपाईँहरूले कति आउँछ है। डेरिभेटिभ सबैजना गर्नु आउँछ होला, सिम्पल छ। हामीले यसलाई डेरिभेटिभ गऱ्यो भने कति आउँछ, माइनस साइन कति आउँछ हाम्रो 2x आउँछ है। हाम्रो कति आउँछ माइनस साइन कति आउँछ हाम्रो माइनस साइन 2x आउँछ। त हाम्रो यहाँ कति छ साइन 2x मात्र छ। त हाम्रो एन्सर के हुन्छ, धेरैले मिस्टेक गर्छ यहाँ, धेरैले के गर्छ log fx plus c हाम्रो भनेको log 1 plus cos square x plus c हाम्रो अप्सन टिक हान्छ, तर हाम्रो के हुन्छ यहाँ माइनस पनि आइरहेछ हो किन, किनभने हाम्रो 1 प्लस cos square x को डेरिभेटिभ कति हो माइनस साइन स्क्वायर 2x आउँछ। त हाम्रो यहाँ माथि के छ साइन 2x मात्र छ, त हाम्रो के हुन्छ answer minus log fx plus c है। किनभने हाम्रो यहाँ डेरिभेटिभ माइनस पनि आइरहेछ हो कि होइन, यो माइनस पनि आइरहेछ, यो fx derivative गऱ्यो भने हाम्रो माइनस पनि आइरहेछ, त्यही भएर माइनस टर्म नछुट्याउने है, माइनस टर्म हाम्रो हुन्छ नै हो कि होइन। हाम्रो यो 1 प्लस cos स्क्वायरले डेरिभेटिभ गऱ्यो भने कति आउँछ माइनस साइन 2x आउँछ है, कति आउँछ हाम्रो माइनस साइन 2x। त यो माइनस त बाँकी बच्यो हो, तर हाम्रो क्वेसनमा के भनेको छ साइन 2x मात्र भनेको छ हो कि होइन। हाम्रो क्वेसनमा के भनेको छ साइन 2x मात्र भनेको छ, त हाम्रो 1 प्लस cos square x को डेरिभेटिभ कति हो माइनस साइन 2x, त्यही भएर माइनस हाम्रो हुन्छ नै। हाम्रो कति हुन्छ एन्सर, यसको एन्सर कति हुन्छ log fx plus c, fx भनेको कति छ हाम्रो 1 प्लस cos square c, हाम्रो एन्सर कति हुन्छ minus log 1 plus cos square x plus c है। सिम्पल छ, हो सबैजना बुझ्नुभयो होला यो कुरा। यदि तपाईँहरूले अनलाइन टेस्ट इन्ट्रान्स प्रिपरेसन दिन चाहनुहुन्छ भने हाम्रो पेज लाइक गर्नु, फलो गर्नुहोस्, त्यहाँ डेली विकलीहरू इक्जाम भइरहेको हुन्छ।
फेसबुकमा सर्च गर्नुहोस्, सर्च अप्सनमा जानुहोस् है। मैले लिङ्क डिस्क्रिप्सनमा पनि मैले हालिदिएको छु। आजको क्वेसन नम्बर 6 हेरौँ त के भनेको छ हाम्रो integration 1 by x log 5x dx है। यो क्वेसन कसरी सोल्भ गर्ने? अब हेरौँ त हाम्रो सिम्पल हाम्रो क्वेसन नम्बर 4, 5, 6 जस्तै यो क्वेसन। हामीले के गर्न सकिन्छ, हाम्रो log 5x लाई कसरी लेख्न सकिन्छ, log x upon log 5 गर्न सकिन्छ है। अब हेरौँ त मैले के भनेको थिएँ, यो जुन टर्म छ हाम्रो त्यसलाई माथि लाने, इन्टिग्रेसन 1 अपन x upon हाम्रो log 5x भन्नेको के हो, यो log 5x भनेको हाम्रो के हो, log x upon log 5 हो। यसरी लेख्न सकिन्छ है, सजिलो हुन्छ गर्न, हो कि होइन। अनि यो log 5 हाम्रो के हुन्छ, मल्टिप्लाई टर्ममा जान्छ, यो त्यही भएर हामी यसलाई बाहिर लिने, बाहिर राख्ने। log 5 लाई हामीले मल्टिप्लाई टर्ममा गई, मैले बाहिर लिएँ, मैले कमन लिएँ बाहिर होइन। अब के हुन्छ हाम्रो, अब हेरौँ त हाम्रो integration 1 upon x upon log x dx भनेको कति हो। अब यो टर्म र यो टर्म हाम्रो मिलिरहेछ, हाम्रो एफएक्स यहाँ कति छ, log x छ, हो कि होइन। र यही एफएक्सलाई हामीले डेरिभेटिभ गऱ्यौँ भने कति आउँछ, 1 बाई एक्स आयो, 1 बाई एक्स आउँछ होइन। यो हाम्रो एफएक्स टर्म आउँछ है। त्यही भएर यो मिलाउनु कसरी मिलाउने त्यो कुरा जान्नुपर्छ। त्यही भएर क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, म्याक्सिमम् क्वेसनहरू तपाईँ प्र्याक्टिस गर्नुहोस् है। अब हाम्रो एन्सर कति हो, सिम्पल आउँछ हाम्रो answer log fx plus c। हाम्रो एफएक्स भनेको log x हो, यसलाई नै डेरिभेटिभ गरेको कति आउँछ हाम्रो 1 बाई एक्स आउँछ, हो कि होइन। हाम्रो कति हुन्छ answer, log 5 into log fx plus c। Fx भनेको log x छ, log 5 into log x plus c हाम्रो एन्सर हुन्छ। Log 5 into log x plus c हाम्रो एन्सर हुन्छ, किनभने हाम्रो यो फर्ममा छ भने हाम्रो log fx plus c हाम्रो के हुन्छ, एन्सर हुन्छ, हो कि होइन। होप सबैजना बुझ्नुभएको यो कुरा। अब नेक्स्ट क्वेसन जाउँ त हामी। क्वेसन नम्बर 8 मा के भनेको छ, integration dx upon sine square x into cos square x। अब हेरौँ, धेरैले यसमा मिस्टेक गरेर हुन्छ, तर यो धेरै नै सिम्पल क्वेसन छ यो। अब के गर्ने यसलाई, अब हेरौँ है, सिम्पल एउटा हाम्रो कन्सेप्ट थाहा छ भने गर्न सकिन्छ। यहाँ हाम्रो sine square x plus into cos square x, कुनै कुनै क्वेसनहरूमा हाम्रो sine x square x cos square x या cos 2x दिएको हुन्छ भने फर्मुला युज गर्ने, कुन फर्मुला युज गर्ने? अब हेर्नु त sine square x plus cos square x भनेको 1 हो होइन, cos 2x formula use गर्दा हुन्छ कुनै कुनै क्वेसन दिएको हुन्छ भने त्यस्तो क्वेसनहरूमा। अब हामी यहाँ हाम्रो केही छैन भने हाम्रो यहाँ 1 छ, हो कि 1 भनेको हाम्रो के हो, sine square x plus cos square x हो, मैले त्यो गरेको छु। अब हेर्नु त हाम्रो यो 1 भनेको के हो, हाम्रो integration sine square x plus cos square x into dx हो है। अब के गर्ने, यसलाई पार्टमा लिने, पार्ट वाइज लिने। अब के गर्ने, अब हेर्नु त साइन स्क्वायर एक्सलाई एउटा ठाउँ लेखेँ मैले र कस स्क्वायर एक्सलाई के गरेँ अर्को ठाउँ लेखेँ है। यो हाम्रो सोल्भ गर्न सजिलो हुन्छ भनेर integration sine square x upon sine square x into cos square x into dx plus integration cos square x upon sine square x into cos square x into dx भनेको सिम्पली हामीले यसलाई फेरि सोल्भ गर्दाखेरि हामी यो फर्ममा आउँछ, हो कि होइन, किनभने हाम्रो डिनोमिनेटरमा सेम छ कुरा, हो कि होइन, हाम्रो छुट्याएर लेख्न पाएँ यसरी। अब हाम्रो यहाँ के हुन्छ, साइन स्क्वायर एक्स साइन कट्यो, यहाँ कस स्क्वायर एक्स र कस स्क्वायर के हुन्छ हाम्रो काटिन्छ है, हो कि होइन। र हाम्रो integration 1 upon cos square x into dx र plus integration 1 upon sine square x into dx हाम्रो बाँकी बच्यो। त्यो भनेको हाम्रो के हो, integration sec square x into dx plus integration cos square x into dx हो होइन। यो इन्टिग्रेसन कति आउँछ हाम्रो, tan x आउँछ, यसको इन्टिग्रेसन कति आउँछ हाम्रो माइनस कट एक्स आउँछ होइन। त्यही भएर फर्मुला धेरै नै इम्पोर्टेन्ट छ है। हाम्रो यसको इन्टिग्रेसन कति हुन्छ, tan x हुन्छ, र यो हाम्रो इन्टिग्रेसन कस स्क्वायर एक्स भनेको कति हुन्छ भने कट एक्स हुन्छ है। फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट छ, तपाईँहरू फर्मुला सबै याद गर्नुहोस्, एउटा कपीमा लेख्नुहोस्, सबै मेमोराइज गर्नुहोस् है। सिम्पली हामीले के आयो है, हाम्रो एन्सर आयो। यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ आइआईमा, धेरै गाह्रो क्वेसन पनि हुँदैन, रेयर नै हुन्छ त्यो क्वेसनहरू, गाह्रो क्वेसनहरू सोध्ने। यस्तै क्वेसनहरू कन्सेप्ट खालि क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर सकेसम्म ट्रिकहरू क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, नर्मल क्वेसनहरू फर्मुला वाइज क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। मैले धेरै नै क्वेसनहरू प्र्याक्टिस गराएको छु आफ्नो च्यानलमा, त्यो सबै भिजिट गर्नुहुन्छ भने तपाईँले म्याक्सिमम् क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ।